यस्तो केसहरू धेरैलाई मैले सिकाएर अहिले धेरै आत्मामा जाँदैछन्।
अँ, हो नि।
ल भन्नु न, तपाईँ के भन्नुहुन्छ? यहाँ यस्तो कुराहरू छ। त्यही भएर नयाँ करारमा 10 मास छैन।
अँ,
यीशु ख्रीष्टले यो 10 मासको बारेमा के गरेको छ त्यो चाहिँ बाइबल पढ्नुपर्छ क्या।
अँ,
रगत बगाएको छ 10 मासको बारेमा, शराब हो।
हो नि।
10 मासबाट पनि शराब आयो, मानिसहरूले दिनु र लिनु जानेन आफ्नो बुद्धिले।
उम्,
त्यही भएर नयाँ करारमा लुकाद्वारा पनि भन्नुभयो प्रभुले, तँलाई धिक्कार छ शास्त्री र फरुसी हो, तिमीहरूले पुदिनाको सम्म 10 मासको हिसाब लिन्थ्यौ, छोड्दै छोड्दैनौ। एक दिन तिमीहरूको भुँडी फुट्छ 10 मास खाएर भनेको छ त्यहाँनिर।
उम्,
मजाले बाइबल पढ्नुपर्छ।
हो नि।
त्यो 10 मास भनेको चाहिँ के हो भन्दाखेरि उदार चित्तले दिने हो। त्यो चाहिँ हामीले त पुदिना ओइ त्यहाँनिर फलफुल लगाएको खोइ 10 मास भन्दैनौँ, हामी त पास्टर भइहाल्यौँ नि, हाम्रो त हट्टकट्ट छ।
उम्, अँ, आफैले जानेर दिनु पर्यो नि त सक्छ त।
अब उहाँ चाहिँ व्यवस्थाले, त्यही भएर यीशु ख्रीष्टले के भन्नुहुन्छ, त्यो तरिकाको सेवकाई हुँदैन। अब विद्युले तपाईँ पास्टर छ, मैले भने त 10,000 उसलाई ठिक्क कमाउनलाई घर चल्छ, तपाईँलाई दिनै पर्यो 1,000 व्यवस्थाको अनुसारले।
उम्, उम्, उम्,
यस्तै छन् क्या मण्डली। मैले काठमाडौँमा सिकाएको यो, ए सरी काठमाडौँ भन्नु आउँछ, बम्बई पुनामा सिकाएको एउटा विद्युलाई मेरो घर आउँदाखेरि उसलाई भाडा प्रभुले मलाई पैसा दे भन्नुभयो, अनि दिएँ, अनि रुँदै मुख खोल्यो उसले, आज मैले काममा जाने भाडा थिएन भनेर, अनि रुँदै खोल्यो।
उम्,
अनि त्यतिखेर प्रभुले मलाई यो कुरा सिकाउनु। अनि मैले भने पास्टरले 10 मास 1,000 दिनुपर्छ। प्रभु पागल हुनुहुन्न, सर्वशक्तिमान परमेश्वर 10 मासको लागि सेवकाई दिएको होइन,
उम्,
भेटीको लागि, हृदयको लागि सेवकाई दिएको। त्यही भएर विद्युको हृदयमा प्रभुले देखेर हृदयमा आउनुभयो। विद्युको 2 सिक्कालाई किन ग्रहण गर्नु भने पैसालाई ग्रहण गरेको होइन, विद्युको हृदयलाई ग्रहण गरेको, उदार चित्तले।
हो नि।
अनि त्यहाँनिर के भयो, अब मैले सिधै त्यहाँनिर कस्तो आयो, अब तपाईँलाई 10 मास दिएपछि यो विद्युले तपाईँ पास्टरलाई चर्चमै आउनु नत्र गाह्रो भइहाल्यो फेरि त्यहाँ। 10 मास त यहाँ 1000 रुपियाँ चाहियो, तर 1000 रुपियाँ त अब उसले ऋण खोज्यो।
अँ,
अनि प्रभुले के यसले अब 10,000 बच्चा छ, उसको घर चल्दैन, प्रभुले के ऋण खोजेर 10 मास दिए भन्नुहुन्छ र?
अनि हो नि। अँ,
प्रभुले त तपाईँको साथमा भवन बनाएर तपाईँलाई पास्टर बनाएको छ, उदार चित्तले आराधना गर्ने, पैसाको लागि आराधना गर्ने होइन क्या। मलाई यो सेवकाई दिएको छ, कसैलाई म कसैको त्यो मतलब नगरिकन सेवकाई गर्दाखेरि मलाई कुनै पनि शैतानले मेरो सेवकाईलाई ढाल्न सकेको छैन, कुनै पनि।
उम्, त्यही त।
बुझ्नुहुन्छ? सेवकाईलाई नढाल्ने व्यवस्था दिएको छ प्रभुले, अनि सेवकाईलाई ढाल्ने व्यवस्था पनि दिएको छ। त्यो बुझ्नुपर्छ नि, व्यवहार त्यस्तो हो क्या।
उम्,
तर अब तपाईँ पास्टरले चाहिँ के हेर्छ भने सनातनमा महिनाको 1000 रुपियाँ आएन भने फेरि कट्टी पनि हुन्छ त्यहाँ। अनि तपाईँको व्यवस्थाले त्यो आइमाई नष्ट भएर जाँदैछ विद्युत,
उम्,
बुझ्नुहुँदैछ? तर त्यो विद्युतले तपाईँको ठाउँमा आराधना चाहिँ किन पैसै नदियोस्, भेटी नदियोस्, आराधना चाहिँ गरोस् न, मेरो भनाइ चाहिँ।
उम्,
त्यही भएर म चाहिँ एकदम जानेर सेवकाई गर्छु क्या। त्यसले गर्दाखेरि आज तपाईँ हामीले यो धेरै बुझ्नु छ। बाइबल पढिदिँदैन नि त। त्यही भएर त मलाकीद्वारा बोल्नुभयो प्रभुले, अर्कै तरिकाले बोल्नुभयो। अहिले मलाकीद्वारा अब तपाईँ पास्टरले ओइ 10 मास ल्यायो त परमप्रभुको ढिकुटीमा यति दिन्छन् स्वर्गको ढोका खोलेर, यत्राको यति दिने मान्छे अहिले नर्कमा जाँदैछ उहाँ गरिबले, जसले 10 मासको बारेमा प्रचार गरिरहेछ सबै मण्डली पनि गरिब भएको छ।
उम्, अनि
ऊ बाहुनले, हामी बाहुनले त्यो के भन्छ, हामीले जजमान गर्छौँ नि, चिना हेर्ने हाम्रो बाहुनहरू हुनुहुन्छ होइन पहिला, त्यतिखेर उनीहरू मात्र त्यो काराकुरो गाई पनि दान दिएको, बाउ मर्दाखेरि खाटहरू पनि दान दिएको, सबै ऊ धनी बनाएको छ।
हजुर, हो नि। उम्,
त्यस्तै यहाँ पास्टरको व्यवस्थाले पास्टरै धनी भएको छ, मण्डली त बिग्रिरहेछ, शैतानले छोडेको छैन।
हो नि।
10 मास भनेको शराब तोड्ने दान हो, त्यसरी बुझ्नुहोस्। प्रभुले दिएको व्यवस्था महामारी छ, प्रभु त्यत्तिकै दिएको छ व्यवस्था। प्रभुले फेरि त्यो 10 मास किन दिएको त्यहाँ बुझ्नु, सम्बन्ध परमप्रभुसँग जोडिरहेको। तपाईँ उदार चित्तले 500 दिने ठाउँमा 800 रुपियाँ दिनुहोस् त, तपाईँको सम्बन्ध त यीशुमा जोड्ने हो क्या।
उम्,
यहाँ चाहिँ व्यवस्थामा जोडेको छ नि त, पास्टर र व्यवस्थामा जोडियो। अनि प्रभुले के भन्नुभयो भने तपाईँको बुद्धि त्यो वृद्धि मर्दैछ भनेपछि त तपाईँले त्यसलाई झन् सपोर्ट गर्ने ठाउँमा यहाँ तैँले खोइ 1000 रुपियाँ 10 मास ल्याइ, म पास्टर बुवा मैले त छोरोलाई यो कपी किने, घर भाडा यो गरेँ, मसँग त 1 रुपियाँ पैसा अल्झेर होइन, 10 मास त हाल्नुपर्छ नि।
उम्,
यहाँ तपाईँले व्यवस्था दिनुभयो, शासन क्या राणा शासन हो नि त त्यसलाई।
हो नि,
त्यस्तोमा प्रभुले भन्नुहुन्न, काम गर्नुहुन्न विद्युत हो, बरु त्यस्ताको घर भाडा तिर्दिनु, बच्चा पढाइदिनु, खुवाइदिनु।
जबरजस्ती भयो नि त अन्त।
अनि मण्डलीको विद्युत यहाँ मर्दैछ, अनि अर्काको खोलाको विद्युतलाई देखिरहेछ एउटा पास्टरले फेरि। अब तपाईँ के गर्नुहुँदैछ? तपाईँलाई यहाँ 10 मास दिन विद्युतलाई भनेर यहाँ विद्युतलाई टक्चर दिनुहुँदैछ। पास्टर हो नि त, अट्टकट्ट भइहाल्नु भयो, बुझ्नुहुँदैछ।
उम्,
तर अर्को विद्युतलाई चाहिँ भिडियो बनायो, हेर हामीले विद्युतलाई पैसा दिउँ, कपडा दिउँ, वर्षमा एकचोटि दिएर हुन्छ, पाल न यहाँ विद्युतलाई।
उम्,
हो, यस्तो खालको सेवकाई चाहिएछ क्या। अब यस्तो खालको सेवकाई चाहिएछ। मेन हामीले सबैलाई हेर्नुपर्छ, कसलाई दिँदा कसलाई भएर दिन सकेको छैन त्यसलाई दिने बनाउनुपर्छ।
आमेन।
मसँग आउनुपर्छ, म बराबर मेरो बोलीको अभिषेकले नि तिनीहरू दिने हुन्छ,
उम्,
बुझ्नुहुँदैछ? ए यो तरिकाको लाइन अहिले जस्तै यो छोरीले अघि मलाई यो छोरीको अब त्यस्तै छ दबाब, उसको पनि घरमै पास्टर छन्,
ए,
दबाब। तर उसले मलाई मुठी खोल्दाखेरि स्वर्गदूत उत्रेर राति बेलुका बोल्नुभएको घरमा, त्यहाँदेखि मलाई यति मान्छ यिनीहरूले, त्यस्तो हो। मुठी खोल्दा उसलाई खोल्नु मन लाग्यो।
अँ,
मेरो अहिले त झन् नि मेरो नम्बरमा पैसा जसले पठाउनु मलाई थाहा पनि हुँदैन, हिजो कसले पठाएर चाहिँ खोइ आउनु त आइरहेछ 2000 2500, थाहा नै छैन, तर कुन दिन गवाई सुनाइहाल्छ फेरि उनीहरूले।
ए, अँ, अँ,
त्यस्तो हो क्या भन्ने खोजेको। हाम्रो सम्बन्ध ख्रिस्टमा भयो भने 10 मासको भेटीको गल्तीको बाटोबाट आएको कुरालाई पनि आशिषमा बदल्नुहुन्छ क्या।
उम्,
त्यस्तो हो हाम्रो प्रभु। त्यही भएर यो दिएको कुरा आज्ञा जान्नुपर्छ नि त।
अँ,
अहिले हामीले 10 मास दिन ए बिचरा खालि 10 मास, नयाँ करारमा छैन 10 मास, पछि हेर्नुहोस् मेरो सेवकाई गरेपछि म कसरी गर्छु 10 मासलाई। अहिले मैले भनिनँ तपाईँलाई 10 मास 6 दिनुपर्छ, तर उद्धार चित्तले, तपाईँ पास्टरको करकापले होइन।
उम्, उम्,
अब बिचरा त्यो विद्युतले 1000 रुपियाँ पैसा तपाईँलाई दिँदा ऋण काट्नुपर्छ, प्रभुले थोरै त्यसलाई ऋण काटेर छोरालाई घर भाडा तिर भनेको छ र। प्रभुले तपाईँलाई पास्टर बनाएको त सपोर्ट गर्न र विद्युतहरूलाई चाहिँ खुवाउनको लागि हो।
हो नि,
बाइबलले भन्छ नि। यहाँ चाहिँ यस्तो भएर मैले बम्बई पुनामै त्यो विद्युतले होइन त्यो काममा जाने भाडा र पैसा रहेनछ क्या त्योसँग।
बिचरा।
10 मैले भने 1000 रुपियाँ पास्टरलाई दिनै पर्छ, किन दिनुपर्छ? तपाईँको घर चल्छ? छैन, 10,000 पेमेन्ट आउँछ, यो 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 छैन घरमा, किन देखि त नदिनु पर्दैन।
उम्,
भेटी पनि हालेकै छ, परमेश्वरलाई पछ्याएकै छ, 10 मासै दिनुपर्छ र पर्दैन दिनु।
उम्,
प्रभुलाई प्रार्थना गर, जुन दिन दिने बनाउनुहुन्छ त्यही दिन दिनु, तर ख्रिस्टलाई भित्र राख, आराधना गर भन्दैमा त्यो अर्कै लेभलमा गइहाल्यो नि।
उम्,
मैले अनि मलाई मुठी खोल्नु मन लाग्यो, मैले मुठी खोलेको, प्रभु डाइरेक्ट उत्रिनु भयो। अरे बाप कस्तो हो। त्यहाँदेखि उसलाई सेवकाईको भाग यसरी दिँदै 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 अहिले राम्रो सेवकाईमा परिरहेछ। यस्तो छ क्या, सेवकाई राम्रो पऱ्यो भने अटोमेटिक प्रभुले काम गर्नु। म 3टा मण्डली फेरेको नि त, सबै मलाई बच्चा यो मलाई सेवकाईको र पर्फेक्टहरूलाई हेरेरै सिकेको छु क्या मैले बाइबल कलेज चाहिँ।
हो नि,
त्यही भएर शैतानसँग झगडा गरेरै सिकेको छु, मलाई अरूले सिकाएको होइन।
हो नि।
त्यसले गर्दाखेरि हामीले यो धेरै कुरा बुझ्नुपर्छ। हामी दिने लाउने सबै कुराहरू, यो सबै कुराहरू हामीले बाइबल पढ्दै जानुपर्छ, प्रार्थना गर्दै जानुपर्छ। प्रार्थनै गर्दैनौँ हामी, बाइबलै पढ्दैनौँ अनि अर्काकै भरोसामा राखियो भने पनि काम छैन।
उम्,
अब यही कुरालाई बाइबल पढ्न थाल्नुहोस् त तपाईँलाई अर्को प्रकाश आउन थाल्छ, सोही झन् शक्तिशाली मण्डली बन्न थाल्छ। त्यस्तो हो क्या प्रकाश भनेको। अब प्रकाशको कुरा चाहिँ हामीले धेरै जान्नुपर्छ। मैले कहाँ पो हो के अरे खालि प्रकाशको कसको मण्डलीमा हो, कहाँ पो हो मैले खालि प्रकाशको पुस्तकको प्रचार गरिरहेको थिएँ अस्ति नै। त्यस्तो हो क्या, एउटा मण्डलीमा खालि प्रकाशको बारे हो त्यस्तो।
उम्,
अब हामीले अब त्यो हेर्नुहोस् न, अस्ति त्यत्रो सेवकाई गरेर हामी अब निक्लेको, त्यहाँ बिदा गरेको, प्रभु बोल्नु घरमा रक्सी खान्छ बुढोले, बुढीले सेवकाई गर्दैछ, प्रभु मैले त्यो ठाउँ हेरेँ गएँ, सेवकाई गरेँ, प्रार्थना गर्दै निक्ल्यो। तर प्रभुले भन्नुभएछ अब 3 दिन अझै राख सेवकलाई बोलाएर, अनि 3 दिन भ्याउँदैन, एक दिन चाहिँ म सेवकाई दिन्छु अब यत्रो टाढा आएपछि भनेर। त्यसले गर्दा प्रभु हामीसँग चाहिँ बोल्नुपर्छ सबै कुरा। अहिले जस्तै तपाईँहरूको मण्डलीमा पनि कति मान्छेलाई थाहा भयो त, कति माया गरेर जागृति आयो, एल्डर बुवाहरू आउनुभयो।
उम्,
यो सबै कुराहरू हामीले स्वार्थ भावनाले, अब जस्तै म एउटा बाहुनको छोरा, पुरानो करारमा मेरो जीवनको पुरानो व्यवस्थामा ज्वानै लगाउँथे, उक्सानी हाल्थे, स्वार्थ भावनाले स्वार्थ लुट्न खोज्थे।
उम्,
म आफ्नै तरिकाले चल्थेँ भने अहिले त्यसरी हुँदैन नि, मलाई अब यीशुको तरिकाले चल्नुपर्छ। त्यही भएर त हामी राम्रोसँगले टिक्नुपर्छ। त्यस्तो छ।
हो नि,
परमेश्वरले मलाई धेरै कुरा सिकाएको छ क्या यस्तोमा। हरेक तरिकाले म सेवका फ्यामिली बारेमा, झैझगडाको बारेमा यस्तो धेरै कुरा म लेख्दैछु। 666 को बारेमा, ईश्वर निन्दा, अनि ईश्वर निन्दाको नाम चाहिँ के हो यस्तो बारेमा थुप्रो यो कुराहरू बनाउँदैछु। अनि यो सबै कुरामा आउँदै गर्दा, हिँड्दै गर्दा, प्रभुले सेवकाई गर्दै गर्दा, अचम्मको काम गर्दै गर्दा यो सबै कुराहरू आफैबाट सिकिन्छ क्या। म चाहिँ आफै सिक्छु किन हो किन। अनि मलाई फेरि कस्तो भन्दाखेरि जसले तसले प्रचार गरेको दिमागमै आउँदैन, जब आत्माबाट त्यो व्यक्ति बोल्नु थाल्छ म ठ्याक्कै थाहा पाउँछु कि योबाट चाहिँ प्रभुले यस्तो काम गर्नुहुन्छ भनेर। अनि म पनि भरिन्छु।
हो नि,
फेरि कोही कोहीले चाहिँ प्रार्थना प्रचार गर्छ नि, बोल्दै सिस्नो लाउनु जस्तो रिस उठ्छ, निन्द्रा लाग्न थालिहाल्छ।
हो नि। हो, कुनैहरूले वचन बोल्दा त्यस्तै त हुन्छ त बुढीबा, सुरुदेखि
अनि हिँडिहाल्छु, अनि हिँडिहाल्छु। त्यो चाहिँ के हो भन्दाखेरि के भन्छ, मोतीको पुस्तकको 13:15 वचन, त्यो चाहिँ के हो भन्दाखेरि यशायाको 29:13 वचन। परमेश्वरले यशायाद्वारा के भन्नु, हेर यशाया, आज इजरायलको परमेश्वर तँद्वारा बोल्नेछ, भन् इजरायलीहरूलाई ओठे आराधना मलाई चाहिँदैन, मेरो भवनमा नआउनु भन्ने भनेको छ। खतरा आदेश छ त्यहाँ। अनि यो चाहिँ हामीले जान्नुपर्छ, हाम्रो ओठे आराधना। अब तपाईँहरू कस्तो साफ छ, हरेक आदर इज्जत, तपाईँहरूलाई प्यास छ कति त कसैलाई मैले यहाँ तपाईँहरूकै परिवारमा कस्तो हृदय देखेको, त्यो हृदय प्रभुलाई चाहिएछ क्या, अरू केही चाहिएको छैन। तपाईँ थोडा परिपक्व भएर सबैभन्दा पृथ्वीको ठुलो अगमवक्ता बन्छ र कहिले मानिस परिपक्व हुन्न। अगमवक्ता नि मैले उत्पत्तिमा अब्राहमलाई पहिला अगमवक्ता भन्नुभयो, अब्राहमदेखि म रिपोर्ट निकाल्नु भने प्रकाशसम्म अगमवक्ताको जीवनमा कति घटना छ त्यहाँ। प्रभु बोलेर किन घटना गर्नुभयो त?
हो नि।
त्यही अगमवक्तासँग प्रभु डाइरेक्ट बोकेर लिएर 12मा करार गर्नुभयो, 20मा गएर हेर्नुहोस् त आफ्नो श्रीमती चाहिँ मेरो श्रीमती होइन बहिनी हो भनेर अर्काको बेटमा पठायो। परमप्रभु डाइरेक्ट उत्रेर भन्नुभयो यो मेरो अगमवक्ताको श्रीमती हो भन्नुभएको छ। बुझ्नु यसरी पर्छ। किन त्यो आज्ञा र करारलाई चाहिँ अब्राहमले चाहिँ के भन्छ मोतीको पुस्तकमा यीशु ख्रीष्टले भने जस्तो हिरा चाहिँ तिमीहरूको बिचमा आएको छ, तर त्यो हिरालाई चाहिँ सुँगुरको हिलोमा नफ्याँक, त्यसलाई मूल्य थाहा छैन र लत्याएर कुचल्छ, दबाइदिन्छ झन् फोहोरमा। बुझ्नु हुँदैछ? अहिले अब्राहमलाई त्यो हिरा आएको थियो त खोइ किन बोल्यो? ए कस्ता कस्ता छन्। हो त्यसरी हामीलाई परमेश्वर यो सबै बाइबल पढ्दै जाँदाखेरि मलाई यस्तो सिकाउनुहुन्छ, हामी कोही राम्रो छैनौँ, तर कोसिस गऱ्यौँ भने हामी यीशु जस्तै राम्रो हुन्छौँ। यीशुको स्वभावमा, यीशुको चरित्रमा, यीशुको अनुग्रह प्रेममा।
निर्मला पुगो।
अनि यसले गर्दाखेरि हामी यसरी अगाडि बढ्नुपर्छ, सिक्दै बढ्दै लानुपर्छ बिस्तारै।
होली गुरुमा।
अनि केही हाम्रो आफूले आफूले कोसिस गर्दै गाइड गर्दै लानु त अटोमेटिक प्रभु बोल्नु थालिहाल्नुहुन्छ। त्यो चाहिँ हामीलाई हाम्रो भित्र हुनुपर्छ जिज्ञासा क्या, म यस्तो गर्नु, म यस्तो गर्छु। प्रभुमा एउटा सोच राख्नुपर्छ राम्रो, प्रभुले त्यो बाटो ल्याउँदो हुन्छ। अनि अझ त्यो सोचलाई पुर्याउनलाई आफूले मात्र हुँदैन, कति फ्यामिली हरेक कुराहरूबाट टेन्सन, मण्डलीबाट सेवकाईबाट टेन्सन हुन्छ नि। फेरि त्यो सोच राख्ने व्यक्तिलाई चाहिँ अभिषेकी जन पठाउनुहुन्छ अनि त्यो भित्र छिर्नलाई सपोर्ट हुन्छ। त्यही हो हाम्रो सेवकाई। जब मान्छेलाई लाछा लिङ्ग हुन्छ अनि मलाई लानुहुन्छ, कुन तरिकाले छिराउनुहुन्छ? प्रेममा, व्यवहारमा, छुटकारामा, परमेश्वरको दान वरदानमा अटोमेटिक छिराइहाल्नुहुन्छ प्रभुले। खडा चाहिँ मलाई गरेर हो। यस्तो हो क्या सेवका मेरो। म खडा भइदिने हो, म त नाच्ने नि, हिरो भइदिइहाल्ने नि। मेरो प्रभु हिरो भन्ने मन उफ्रिन थाल्ने, प्रभुले त्यो मान्छेलाई त्यहाँ लगिहाल्नुहुन्छ, किनकि त्यसको भित्रको हृदय चाहिँ प्रभुलाई थाहा छ नि त।
उम्,
अब तपाईँको भित्रको हृदय मलाई के थाहा?
उम्,
बाहिर त हेर्दा गोरो छ, राम्रो छ, हाँसिदिनुहुन्छ, भित्र त म जान्दिनँ नि।
हो नि।
अब मलाई फेरि बाहिरबाट कति माया गर्नुभएको छ प्रभुलाई थाहा हुन्छ भित्रबाट कस्तरी सेवकलाई आदर गर्ने।
उम्,
त्यही भएर बाइबलले भन्छ, मेरो सेवकलाई तँसँग केही छैन, जो अभिषेक बोकेर हिँड्छ, तर तेरो घरमा आयो भने एक गिलास चिसो पानी दिए त मलाई दिएको हो, इनाम पाउँछस् भनेको छ। कारण त्यो हो कि त्यस्तो हो कि। त्यही भएर हामीले सेवकाईमा कसैलाई म भन्छु त कसैलाई भन्ने होइन, राम्रो होस् न। हिजो मैले भने न झुटो अगमवक्ता भन्छ मान्छेले, म ज्ञानको कमीको अगमवक्ता भन्छु, झुटो भन्नु मिल्दैन नि, ऊ पनि क्रिस्टकै अगमवक्ता गर्छ।
हो नि।
अनि ज्ञानको कमी हो, बाइबल पढ्दैन, उसले बोलेको कुरा पुरा हुँदैन।
हो नि।
हामीलाई शब्द खोल्ने बित्तिकै पुरा हुन्छ। अगमबानी त्यस्तो हो क्या। त्यो ज्ञान प्रभुको हामीले बाइबल खोज्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, प्रभुले हामीलाई गिर्न दिनुहुन्न, गिर्दा गिर्दै पनि समातेर असल बनाइदिनुहुन्छ। त्यही भएर प्रभुले चाहिँ पापमाथि चाहिँ विजय ल्याएको हो नि त। अनि पापलाई र श्रापलाई चाहिँ आशिषमा बदलिदिएको हो क्या। यसरी पनि हामीले बोल्न सकिन्छ। अब हामीलाई श्राप छ नि, श्रापलाई निकालेर आशिषमा बदल्ने हो नि त प्रभुले त। हामी त यो संसारमा छौँ नि। त्यही भएर यो हाम्रो सोच समझहरू मान्छे कति हेर्छु क्या, सेवकाईको लक्ष्य नै अलग गरिदिन्छ, हुँदैन। हामीले चाहिँ अब तपाईँलाई अहिले मैले भयङ्कर अगमबानी गरौँ, तपाईँ त रिसिभ गर्नुहुन्छ, स्वीकार्नुहुन्छ, खुसी हुनुहुन्छ, तर तपाईँको घरको वातावरणलाई सुधार्ने तरिका बताइनौँ भने त्यो अगमबानी पनि धेरै समस्या लाग्छ, पुरा पनि हुन दिँदैन। तर तपाईँले यसरी घरेसी कुराहरूमा परमेश्वरको हृदयको कुराहरूको बुझाइमा तपाईँ अगाडि ओहो भनेर हृदय खोज्नुहोस् त, तपाईँलाई सेवक अभिषेकी जनबाट त्यो ठाउँबाट छिर्नलाई सफल गर्नुहुन्छ प्रभुले। अब होइन म लड्छु भनेर तपाईँ एक्लै मूर्ख भएर फेरि उपास प्रार्थना सुरु गर्नुहोस् त, तपाईँसँग डाइरेक्ट उत्रिनुहुन्छ। मसँग डाइरेक्ट प्रभु उत्रिनु भएको अभिषेक गरेको मलाई अरूले ए त्यस्तो। त्यही भएर त मेरो सुन्नुहोस्, अब मलाई धेरै अगमवक्ताले भने टिम बना, टिम बना। हाम्रो पास्टर बुवालाई पनि थाहा छ, मान्छेको सबैको टिम छ, तर म एक्लै खुट्टा हलायो भने स्टोरी बदलिदिनुहुन्छ। मलाई केहीको जरुरत छैन, मलाई यो घमण्ड छ, स्वर्ग म भित्र छ, यीशु म भित्र हुनुहुन्छ। अगर यीशु मसँग हुनुहुन्न भने मलाई साइडमा टिम बनाउनु पर्छ। बुझ्नुहुँदैछ? म एउटा कुरो, म कमजोरी छु भने पो मलाई टिम बनाउनु पर्छ त। कुनै बोली दिनको लागि वकिलहरू राख्नु पर्यो, पुलिसहरू राख्नु पर्यो, बुझ्नुहुँदैछ? तर म भित्रै टिम छ त स्वर्ग, नत्र भने त बाइबलले भनेछ त स्वर्ग त। त्यही भएर म यो टिम भन्छन् त्यो भन्छन्, मलाई यस्तो दिमागमै आउँदैन, खोइ किन किन। त्यो पनि राम्रो हो उनीहरूको लागि, तर मेरो लागि चाहिँ मलाई त्यो भन्नुहुन्छ पास्टर सेवकहरूले भन्नुहुन्छ, पास्टर बुवा तपाईँले टिम बनाउनु, तपाईँको प्रार्थना ब्याग चाहिने मान्छे। मैले ब्याग प्रार्थना चाहिन्छ भने मेरो यीशु शक्तिशाली परमेश्वर होइन भन्छु म। म यीशुसँग आज तपाईँलाई भनिदिएको, म यीशुसँग मात्र घमण्डी बन्छु, मलाई चाहिँदैन। अस्ति एउटा गुरुआमाले चाहिँ डाइरेक्ट बताउनु भयो, डाइरेक्ट बुढीलाई वचन दिनुभयो, डाइरेक्ट बताउनु भयो। पास्टर मैले साँच्चै भन्नु भने मेरो समस्यामा मैले हत्तपत्त जसलाई तसलाई प्रार्थना गर्नै मान्दिनँ। म कति हेर्नुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर म फटाफट अरू जस्तो भन्नै मन लाग्दैन, किनकि मलाई जान्ने परमेश्वर, मलाई त्यो अन्धकार र घोर अन्धकारले गन्दगीमा त्यो एउटा कचेडाको त्यो ढोलभित्र डुबेको पापले र मृत्युमा तडपिएको बेला मलाई जानेर निकाल्ने परमेश्वरले थाहा छैन र? बुझ्नुहुँदैछ? म को हो र? म त एउटा माटोमा अलिकति परान र सास राखेर बसेको छु, त्यो पनि मैले हो र? हो यसरी क्या म अलगै सोच्छु। जब म यो अलगै तरिकाले सोच्न थालेँ, मेरो जीवन सोच्न आयो, म टोइलेटमा जान्छु, बाथरुममा जान्छु, हिँड्छु, खालि त्यो मनन गर्छु क्या, यस्तो हुनुहुन्छ हाम्रो। अनि मैले त्यो आराधना सर्वशक्तिमान भनेर म यस्तो बोल्छु, थर्र हुन्छु कहिलेकाहीँ। अनि त्यो सर्वशक्तिमान भनेको चाहिँ कत्रो शब्द हो त, हेर्नुहोस् त, यो पृथ्वी, यो आकाश, यो संसारलाई छेडेर सबैभन्दा उच्च नाम हो नि त। अनि त्यस्तो गरेर हामीले त्यस्तो प्रभाव पाएको छ। अनि मान्छेले खालि यो गर्नु त्यो गर्नु हो यस्तो क्या। त्यही भएर मैले हिजो सिकाइनँ, हरेक स्पिड छ, हामीसँगै छ सबै स्पिड। एउटा याद गर्नु, शैतानको स्पिड पनि हामीसँगै छ, परमेश्वरको स्पिड पनि हामीसँगै छ। हामीले यो तरिकाले सेवा गर्नु छ। हामी चाहिँ केवल प्रभुको मात्र भनेर हिँड्नु पर्यो क्या, नत्र भने त शैतानले भेउ पाइहाल्छ नि। बाइबलले भन्छ तेरो शत्रु त ढोकामा बसिरहेछ, यीशुले पनि भन्नुभयो। अनि म उत्पत्ति 4 पनि भनेको छ, अझै कैनलाई त हात पक्रेर छोरा भनेर सुमसुम्याएको छ। त किन घमण्ड बन्छस्? तेरो दाजुको भाइको चाहिँ मैले ग्रहण गरेँ, तेरो हेर तैँले त्यसरी नै उदार चित्तले दिछौ भने म स्वर्गबाट तँलाई कति ठुलो व्यक्ति बनाउँछु। मेरो लागि ढोका चाहिँ खोल्दैन, किन मनमा कपट राख्छस् भनेको, उसले त भाइ मार भनेको सुनेछ, मारि नै हाल्यो, पाप बढायो। त्यही पापमाथि चाहिँ येशू ख्रीष्टले हामीलाई विजय दिएको छ नि त। यसरी बुझ्नुपर्छ कि। त्यसले मेरो अलिक बुझाइ फरक, मैले सिकाउँदै गर्दाखेरि यस्तो अलगै तरिकाले सिकाउँछु क्या म मानिसहरूलाई। पछि मैले बाइबल क्लास जब सिकाउँछु नि यो वचनहरू पनि मेरो सेवकाईको भागै अलग हुन्छ क्या, मैले कहीँको अलग हुन्छ। ल अचम्म गरेँ मान्छेलाई चमत्कार, अगमबानी, ए अन्य भाषा ल्याऊ, अगमबानी ल्याऊ, यो जरुरत छैन। अगर म भित्र यीशु सही हुनुहुन्छ, उत्पत्ति 12 भनेकै छ त, 12:3 होइन, अनि भनेकै छ त, तँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछ। मसँग र यीशुको सम्बन्ध सही भयो भने मसँग जुट्ने गङ्गा प्रसाद आचार्य पासौवा भन्दा पनि उनीहरूको जीवन आशिषमा आउनुपर्छ क्या। त्यो चाहिँ सेवकाई चाहन्छु मैले, बुझ्नुभयो हो। त्यसले गर्दाखेरि मेरो सोच प्रभुमा, मेरो योजना अहिले हिजो हेर्नु त्यस्तो बिजोग भएको मान्छेलाई प्रार्थना गर्दा मैले अर्कोचोटि प्रभुलाई भने, प्रभु मलाई यहाँ किन ल्याएको, यस्तो टेन्सन लाग्यो। अब चाहिँ यस्तोमा यीशु भन्दा जुरुक्क उठ्नुपर्छ र परमेश्वरको स्वर्गको महिमा चाहिँ हल्लिनुपर्छ त्यहाँ, तब पो हाम्रो प्रभुलाई चिन्छ त, नत्र भने त क्रिस्चियन मात्र भन्छ, फेरि रक्सी खाएर ब्याकसाइड हुन्छ, यस्तो खालको छ क्या। त्यही भएर त्यो योजनामा मैले लक्ष्य राखेको छु। अब हाम्रो पास्टर बुवा पनि त्यस्तै लक्ष्यमा, हामी त्यस्तै त्यस्तैमा तपाईँले पनि लक्ष्य राख्नुपर्छ, ठुलो लक्ष्य। तपाईँ प्रभुको जन हो नि, नै मेरो प्रभु यो बाटोबाट चाहिँ खतरा गरी मलाई लानुहुन्छ। अनि तपाईँले सक्नुहुन्न नि, तर पनि तपाईँको लक्ष्यलाई पुर्याउनको लागि अगमवक्ता खडा गर्नुहुन्छ, नभए तपाईँलाई प्रार्थना खोलेर लानुहुन्छ। त्यस्तो हो क्या प्रभुको योजना। अगमवक्ता प्रार्थना खोल्नु, सपोर्ट, त्यो सबै कुरामा म किन यसरी सेवकाई गरेँ, खालि घुँडा टेकेर 3 वर्ष यस्तो प्रार्थना गरेँ कि मर्छु कि सोही बन्छु भनेर। अब हेर्नु त, त्यो सोही बन्नको लागि नि प्रभुले यो काम गर्नु भएन। अब हरेक हजारौँ मान्छे देख्नुभयो त, तपाईँमा यहाँ आएर कति कस्तो कस्तो मान्छेहरू देख्नुभयो, गवाई हेर्नु, एकचोटि हप्काइदिएको भरमा ब्याकसट भएको परिवार आज यीशुमा पछ्याए। भनेपछि मलाई त्यस्तो क्या बिग्रेको परिवार, नष्ट भएको गरिबी परिवारमा, पति पत्नीको मेलमिलाप टुटेको, हरेक समस्यालाई निकालेर ख्रिस्टमा एकता बनाएर आशिष दिने दान वरदान छ क्या त्यस्तो। त्यही भएर मान्छेहरूले फटाफट काम हुन्छ क्या। त्यहाँ फेरि ए आफू हिरो बन्नु पर्दैन, हामी चाहिँ यीशुमा हिरो बन्ने हो। अब मसँग अरू जोडिन्छ नि, यीशु चाहिँ तिनीहरूसँग जोडिनुहुन्छ क्या। अनि त्यस्तो खालको सेवकाई नै अलग छ कि मेरो। मैले त्यो सिकाउँदा दान भेटी मैले एउटै भन्छु, दिनु असल भूमिमा दिनु। असल भूमि भनेको परमेश्वरलाई भरिपूर्ण भएर हिँडेको सेवकलाई 10 मास दिनु, त्यो मान्छेको जिन्दगी एउटै भेटीमा एउटै 10 मासमा बदलिन्छ। तुरुप छ मसँग, माग्नै पर्दैन। मैले फेरि मलाई दिनु भन्दिनँ, दिँदा त्यस्तो सेवकाईमा दिनु, त्यस्तोसँग जोड्नु भनेर अरूलाई सिकाउँछु। जहाँ दिनुपर्छ प्रार्थना, जसलाई तँलाई 10 मास नदिनु, बरु नदिनु 10 मास, भेटीहरू दिनु, सेवकाईमा जुटिनु, तर 10 मास नदिनु। 10 मास भनेको चाहिँ पूर्णतामा भरिएको व्यक्तिलाई दिनु, सराप टुट्छ। त्यस्तो हो क्या 10 मास। 10 मासको लागि त गाह्रो छ नि जिन्दगी। मलाई चाहिँ सिकाएको, तर मलाई भइ पनि राखेको छ, म माग्दिनँ, दिनेले दिँदैछन्, उनीहरूले नि गवाई दिँदैछन्। अनि म चाहिँ सिक यो बाइबल एकदम पढेर एकदम भित्र खोजेर चाहिँ एकदम अलग तरिकाको एउटा सेवकाई खोल्नु खोजेको। त्यसकै अर्थ हो वचनको प्रकाश अनि रिभाइभल हो। त्यसले परमेश्वरलाई धन्यवाद, खुसी लाग्यो। अब हामी लाग्छौँ।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ दशांशको बारेमा यहाँ गुरुबाले यहाँ गुरुआमालाई बताउनु भयो।
ल हाम्रो पास्टर बुवाले यहाँ दामी रेकर्डिङ बनाइसक्यो।
गुरुआमा यति पवित्र आत्मा परमेश्वरको प्रेमको लागि यति तृषित हुनुहुन्छ। उहाँले नै हामीलाई फ्लाइटको टिकट किनिदिनु भएको अनि उहाँले नै हामीलाई इन्भाइट गर्नुभएको हो।
हाम्रो पनि अस्ति राति अनि त्यो बुढोको हामीलाई पनि लगभग 2 महिना जति पैसा फसेको छ होइन।
त्यसले गर्दाखेरि उहाँकै घरमा हामी सरासर हामी 4-5 दिन बसेका छौँ।
तपाईँको पेटको नानी जन्मे पछाडि 3 महिनादेखि उता धेरै कुराहरू खोलिनु रहेछ।
अनि उहाँको घरमा बसेर हामीले अरू ठाउँमा पनि सेवकाईहरू गर्ने अवसरहरू पाएका छौँ।
अनि त्यो पैसा नि अब धेरै फसेको छ होइन।
उहाँ चाहिँ परमप्रभु परमेश्वरले अति प्रेम गर्नुभएको आमा हुनुहुन्छ।
अब हुनु त मान्छे अब जति नै पैसा कमायो त्यति नै घमण्ड भएर अब प्रभुको उल्लङ्घन गरेर पनि होला सङ्गति।
उहाँका परिवारहरूलाई आउँदो दिनहरूमा उहाँको सेवकाई पवित्र आत्माको आगोको ज्वालो जस्तो सेवकाई भएर जाँदैछ।
मैले त पोहोर यति दुःख गरेर दुःख लामखुट्टेले जानुभएको होइन। पहिले सब दशांशको विषयमा भन्नुभयो नि भर्खर, मैले चाहिँ भन्दै दशांश चाहिँ नखाएर पनि होइन, आफ्नो खाँचो टाढो पर राखेर पनि दशांश चाहिँ छुट्याउने गर्थ्यो भने मैले गएको 2 वर्षसम्म दिनुभयो, कन्टिन्यू दिनुभयो कि।
किनभने जब पनि परमप्रभु परमेश्वर पवित्र आत्मा प्रभु येशूको उपस्थितिलाई जो रिसिभ गर्छन् भनेदेखि घट्दो होइन, आत्मामा बढ्दो भएर जान्छन्।
अनि पछि जब त्यो दाजु त्यो कम्पनीमा जानुभयो, जेठा 14 वर्ष भयो उतै हुनुहुन्छ नि त कोरियामै।
त्यो कुरो चाहिँ आमाको जीवनबाट हुँदैछ। हालेलुया।
अनि त्यहाँ गएपछि मैले अगुवाई भएन, त्यहाँ नजानु है नजानु गरी
आज काभ्रे बेलै अलिक बेलैमा गएर त्यहाँ टापटुप गरेर कपडाहरू धोएर अनि फ्रेस भएर पास्टर बाउ पनि भोलिदेखि सेवकाई, गएपछि के भरेदेखि नै भइहाल्छ फेरि त्यहाँ।
अब हामी यहाँ गुरुआमाको घरबाट हामी काभ्रेतर्फको लागि हामी प्रस्थान हुँदैछौँ।
अब धेरै जान साथ थियो।
त्यहाँ लगभग 3 दिनको सेवकाईहरू हुँदैछ।
अनि 2-3 दिन त्यहाँ सेवकाई गरेर सायद यता आउँदाखेरि फेरि भेटौँ न, अनि प्रार्थना गरौँ कता है।
पवित्र आत्माले त्यो ठाउँमा पनि चमत्कारीको काम गर्नुहुनेछ।
त्यहाँ मिलाउनु भनेको छ, 2-3 दिनमा आउनु भनेको छ, फेरि भरोसा चाहिँ हुँदैन के कसो हुन्छ, आयो भने चाहिँ भेट हुन्छ।
यहाँ आमाको घरमा हामी रहेर यहाँ हस्पिटलहरूमा पनि गयौँ।
ल है, ल ल ल ल ल।
हस्पिटलमा जाँदाखेरि 2 वर्ष 2.5 वर्षदेखि बेडमा परेको बिमारीहरूको लागि पनि प्रार्थना गर्ने अवसरहरू हामीले पायौँ।
अब यताउता गरेर टाइम मिलाएर अनि यसो चान्स पऱ्यो भने उतातिर आउनु, अझै 1-2 दिन बसेर अझै अलिक दह्रो हुनुपर्छ। अनि जब भरिपूर्ण हुँदै गएपछि त्यो ऋण आफै निक्लिँदै जान्छ है, टेन्सन नलिनु।
त्यो समयमा पवित्र आत्माले अति चकित तरिकाले काम गर्नुभयो।
अनि अब प्रभुले त्यो देखाएको सिकाएको बाटोबाट ल्याएपछि परिपक्व हुन्छ, सेवकाई ढल्दैन।
र विशेष गरी म भन्न चाहन्छु कि यहाँ आमा अनि यहाँ घरका परिवारहरू जति पनि हुनुहुन्छ उहाँहरू पवित्र आत्माको अभिषेक तृषित हुनुहुन्छ अनि उहाँले पवित्र आत्माहरूको आत्माको सामर्थ्य र शक्तिलाई पाउनु भएको छ।
अनि हरेक कुराहरू अलिक केही कुराहरू सिकाउनुलाई म सिकाइदिन्छु, अनि त्यसलाई पढेर चल्नु बास। अनि बाहिरको मान्छेसँग कान्छीलाई धेरै लिङ्क नगर्नु भन्नु, आफ्नो घरमा बाइबलमा प्रार्थनामा ध्यान दिनु है। ल
अब उहाँहरूको जीवनमा शान्तिले भरिएको छ।
अनि यो मान्छेलाई दशांशको विषयमा चाहिँ नि, यो दशांश जब हामीले खाइन्छ दिइँदैन, व्यवस्था गरिन्छ नि,
हालेलुया।
त्यो त झन् बर्बाद हुन्छ।
अनि परिवार पनि हाम्रो झन्झनै नै छुटेको जस्तै हो कि, त्यस्तो भएको कि। अनि मलाई दशांशको विषयमा चाहिँ पहिला जब मैले ग्रहण गरेँ, जब मैले गुरुबाले के सिकाउनु भयो त्यो चाहिँ मैले फलो गर्दै गएँ, हुन्थ्यो भइ पनि रहेको थियो बिहे गरेर। पछि त्यहाँबाट दशांश दिनु छोडेपछि बुढोले म यहाँबाट दशांश छुट्टा गरी मलाई खर्च नपठा होइन भन्ने, बुढोले भनेकै नसुन्ने, सङ्गति नजाने, अब संसारको अभिलाषा डुबेको छ डुबेको छ डुबेको छ है। अनि अहिले नि अनि त्यो शेर्पाले चलाउनु चाहिँ त्यही हुन्डीको चलाउँदा बुढोले पनि पैसा चाहिँ हामीले पाप गर्नु हुँदैन होइन, चलाइदिया रहेछ, ब्याजको सियाज सियाजको मिटर ब्याजले उठाइदिएछ क्या। त्यसो गरेपछि बुढो डुबो। अनि नेपाल आएपछि उता त अब ढुक्कै थियो, मलाई भक्तले कमाउँछ दिन्छ भन्ने उसलाई आशा थियो होइन। यहाँ आएपछि त अब यो म उता त्यो शेर्पा चाहिँ उतैको ऊ कोरियन बिहे गरेर उतैको ऊ हो क्या, आइडी होल्डर हो क्या। अनि अब बुढोलाई च्याप्न थाल्यो, बुढो त्यो पनि राम्रो तरिकाले आएको होइन, त्यही हुन्डीको काम गर्दा गर्दा पैसा यति बोकेको रहेछ, च्याप्पै समातेर यता यता पठायो। उता नि 11 दिन कि कति दिन राख्नुभयो, राख्यो नि उतै थुनामा पऱ्यो उता पनि। अनि यहाँ आयो, अनि कति बुढोले भनेकै नसुन्ने क्या, प्रभुको त्यो ऊ नभएपछि त्यो एकरो क्या, मैले भनेको छु उसले सुन्दै सुन्दैन।
त्यो निकाल्ने।
अनि मैले भने ए बुढो यत्रो यत्रो पैसा ह्यान्ड केस नदिउँ, त्यसरी नदिउँ, भोलि अब मान्छेले अहिले कसैको बुढाले बुढीको विश्वास गर्ने छैन, बुढीले बुढाको विश्वास गर्ने जमाना त गयो भने यो त तपाईँको त साथी हो, त्यो पनि अन्य जाति, यसले भोलि डुबाउँछ है, ह्यान्ड केस पैसा नदिउँ ब्याङ्कबाट दिउँ भन्दा पनि ब्याङ्कमा मेरो भएको पैसा अकाउन्टको थुपारेर निकालेर ऊ त्यहाँ घरि चाबेलमा बोलाउँछ, घरि माथि गोलकोटारमा बोलाउँछ, घरि बौद्धमा बोलाउँछ हो। अनि फेरि चेक पनि ड्याङ्की ड्याङ काट्दै दिँदै विश्वास गर्ने नि त बुढोले त, ड्याङ्की ड्याङ दियो, 90 लाख पैसा दिएको रहेछ, 1 रुपियाँ आएको छैन भनेर कागज गराएछ। हेर्नु है, यस्तो यस्तो के मान्छेले यति भरोसा गर्छ। अनि मैले कति भने मान्छेमाथि भरोसा नगर्नु, प्रभुमा भरोसा गर्नु है भनेर भन्छु गुरुबा। अनि त्यत्रो पैसा लगेको छैन भनेर अस्ति त अनि बुढोलाई त जगाइहाल्यो नि त, यहाँ 24 दिन जगायो, उल्टो त्यही शेर्पाले नै क्या जाक्यो कि उसलाई जेठभरि त।
हामी यो कुराले के सिक्यो थाहा छ? हामी विश्वासीले अन्य जातिलाई त विश्वासै गर्नुहुन्न, विश्वासै।
त्यही त मैले भन्दा भन्दै हेर्नु त गुरुबा
अब त हामी विश्वासीले विश्वासीमा त धोका हुन थाल्यौँ।
हो नि, मैले त्यही त भने त।
त्यो त शैतानले उसलाई घुमाएको हो नि, त्यो उसलाई थाहा छैन।
अनि अँ
उसको जिन्दगी बर्बाद गरेर तपाईँलाई तल्लो वर्गमा फ्याँक्न हुन्थ्यो भनेर शैतानले घुमाएको, झगडा गराइदिनु।
अँ अँ
अब त्यो व्यवहार गरेपछि त तपाईँलाई रिस उठ्छ। अब बुढाबुढीको झगडा, बिच केस, अशान्तिको पुस्तकको याद आयो।
ए कति अशान्ति भयो कति।
शैतान चोर र घात गर्न नाश गर्न आउँछ, म चाहिँ तिमीहरूलाई प्रेम लिएर आएको भनेको जस्तै भयो। हेर्नु त अहिले उसले कत्रो बनाइदियो।
अनि त गुरुबा अनि त्यस्तो भयो। अनि त हो मैले भन्नु खोजेको त्यसको पनि हाम्रो मुद्दा छ। हिजो मैले थोरै कुरा राखेँ नि, पैसा हामीले 12 लाख 13 लाख चाहिने थियो, अब वकिलले त खुवाउनु पर्यो। अनि फेरि अर्को भतिजा भन्ने डनले अब अन्य जाति सबै मेरो परिवार घरपट्टिको कोही छैन, अनि मान्छेले त्यत्रो त्यत्रो पैसा नदिउँ, भोलि फेरि यसले काम गर्नु सक्दैन, पैसा खाएर यो भाग्छ है, आफ्नो मान्छे भनेको छ, कहिले नगर्नु मान्छे भतिजा भनेर भने बुढोले पनि नदिउँ होला भनेको। एकचोटि 10 लाखको पोको लगेर बुझाइदिनु भयो, म सबै सल्टाउँछु भनेर क्या।
ल हेर
अनि फेरि अर्कोचोटि त्यो 5 लाख त लगै लगै खाओस् अब होइन, अब तपाईँहरूले भरोसा गरिहाल्नुभयो, दियो, अब खानेले त खाइहाल्छ नि, छोडिदिनु। अब फेरि पैसा अगाडि बढाउनु नबढाउने भनेको यता खोजेर उता खोजेर यता खोजेर फेरि 10 लाख, 10 लाख त्यसले टक्लकै खाइदियो गुरुबा, हेर्नुहोस् है।
ल यसको लागि हामी प्रार्थना गर्छौँ।
अनि त त्यस्तो गर्यो। अनि अहिले त्यो मान्छे नि कता हो, तर त्यसरी खाएर त्यस्तो दुःखको बेला पैसा खाएपछि त राम्रो चाहिँ भएन है गुरुबा, हेर्नु है।
कहाँ हुन्छ,
युके लग्यो उसको बाबुआमा, अनि युके लगेको, युकेमै उसको आमा यहाँबाट जानु नपाई नै 10 दिन नै नटेकिकन बित्यो, लास ल्यायो होइन।
के के हुन्छ हुन्छ त्यो त।
त्यस्तो भयो। अनि मैले त्यतिखेरै भनेको थिएँ कि आमाजहरूलाई, यस्तो दुःखको बेला आफ्नो मान्छे भन्नुहुन्छ तपाईँहरूले, भतिजा भन्नुहुन्छ, अनि यस्तोको बेला चाहिँ उसले निचोरेर त्यो खाएको पैसा चाहिँ यसलाई पच्दैन है भनेको थिएँ कि आमा फ्याट्टै युकेमै मऱ्यो, लास ल्याएँ यहाँ। अनि छोरी पनि क्यानाडा जाने भनेर त्यही हाम्रै पैसाले त उडायो होला त, मैले चाहिँ खुद त्यही भनेँ कि गुरुबा। फेरि छोरीको पनि बन्द भयो, विदेशै गएन हो। अनि त्यही शेर्पाको अहिले अनि भनिरहेछ, अनि यहाँबाट भाग्यो। हामीले अब पक्राउ पुर्जी शेर्पाले बुढो निस्केपछि फेरि गऱ्यौँ नि त, अब हामीसँग त प्रमाण छ, प्रुफ छ। अनि अदालत धाउँदा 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 गरेर ऊ गरेपछि यहाँबाट हिजो गुरुबालाई चाहिँ भने मैले, यहाँबाट हामीले पक्राउ पुर्जी उसको नाममा लाएपछि त्यो चाहिँ अब मलाई छोडेन न, उसको गल्ती छ नि त, म चाहिँ अब तल भएँ भनेर यहाँबाट जाँदा कोरिया गयो, कोरियामा इमिग्रेसनमा छ्याप्पै त्यसलाई समात्यो, हेर्नु है, रेप केस रहेछ एउटा केटीसँग होइन, त्यसले इमिग्रेसनमा समातेर 8 महिना त जेलै पऱ्यो, हिजो अस्ति मात्रै निस्किएको छ।
अनि
र पनि त्यो मुद्दा त अझै छ हाम्रो होइन, जग्गाको नि छुट्टै छ, त्यो बस्ती बाहुनले लगाइदिएको। अनि फेरि त्यो अर्को नि त्यही शेर्पाको हाम्रो मुद्दा छ। अनि उसले चाहिँ के भनेको छ भने 2 करोडको दाबी गर्यो, हेर्नु है, त्यसले 2 करोडको गरेको छ। अनि 1 करोडमा चाहिँ अब मिल्ने हो कि। अनि मैले भने बुढोलाई, हामी एउटा विश्वासी हो, अब तपाईँले चलाइदिएकै भने त हामीले दिनैपर्छ त्यसको पैसा होइन, दुनियाँको कुरा नसुन्नु, भोलि प्रभुले लेखा दिनुहुन्छ, नभए ऋणपान गरेर पनि त्यसलाई चाहिँ सल्टाउँ होइन। अब ऊ सहमतिमा आउनु पनि अब प्रार्थनाको विजय हो नि त। अनि उसको हृदयमा चाहिँ प्रभु बोल्नुहोस् भनेर हामीले चाहिँ अब हाम्रो पक्षबाट प्रार्थना गरेको गरेकै थियो। अनि बुढोसँग बोल्छु खुद भनेर एकदमै षड्यन्त्रवाली छ कि त्यो फेरि। अनि भोलि बोलेर उता अर्कै अर्कै रेकर्ड गर्यो भने त फेरि नै भोलि त्यो समस्याको समाधान त हुँदैन नि त। अनि बुढोले पनि थाहा पाउनु भएछ। अनि भक्तसँग बोल्छु म खुद भनेर पुरा वकिलहरूलाई, उसको पक्षको वकिललाई, हाम्रो पक्षको वकिललाई भनिरहेछ अरे। बुढो बोल्नु मान्नु भएको छैन, अनि म बोल्नु हुँदैन है, त्यो एकदमै षड्यन्त्रवाला छ, भोलि फेरि केही गर्नु सक्छ है भनेर खबरदारी दिएको छु। अहिले बोलेको छैन। अनि 1 करोडमा मिल्ने भनेर भनिरहेछ अरे क्या। अब चलाएकै हो भने त हामी त त्यस्तो त गर्नु भएन नि, एउटा विश्वासी हो नि त। अब लु ब्याजको स्याज मिटर ब्याजले पनि लायो अरे, अब उसको पैसा उसले चलाएको थियो र त्यो त लायो नि त होइन, चलाउनु त चलाएको रहेछ नि त, उसले पैसा हुन्डीमा घुमाएको रहेछ। अनि त्यस्तो गरेर तर एकदमै फटाखालको शेर्पा हो क्या गुरुबा त्यो। अनि अहिले पैसा चाहिएको छ हेर्नु है। अनि यो बुढोले गर्दा यतो अनि 1 करोडमा चाहिँ मिल्ने भनेर भनेको छ अरे। अनि यताउता गरेर उ गर्दा त ऊ अब अहिले यो कोरियाको काम पनि मेरो नन्दा पनि गएर अहिले महिनाको 3 लाख खाइरहेछ, बुढोले नै पठाएको। परमेश्वरको योजना र मेरो पनि कोरियाको भिजा झरेको सबै भएको, तर मेरो हुने बेलामा चाहिँ म जाने बेलामा चाहिँ बुढोले ठ्याक्कै पक्रेर नेपाल पठाइदियो के। अनि मेरो क्यान्सल पनि भयो, त्यो कोरियाको नि 3 वर्षको लागि ब्यान भयो, अहिले खुल्दैछ। अनि डकुमेन्टहरू पनि पुगिसक्यो सबै, एउटा शेर्पेनीबाट र एउटा बाहुन एजेन्टबाट चाहिँ अब फेरि बुढोले दुईजना लिङ्क गरेर मान्छे पठाइरहेछ के। अनि त्यसको लागि मेन चाहिँ प्रार्थना गरिदिनुहोस् है, यो दुईवटा जग्गाको र यो शेर्पापट्टिको मुद्दा।
काम गर्नुहुन्छ प्रभुले, टेन्सन नलिनु यो सबै कुराहरू।
अनि त त्यसको लागि गरिदिनुहोस्। अनि यो कोरियाको काम भयो भने चाहिँ आन्टीलाई पनि मैले भनेको छु, यो कोरियाको काम भयो भने आन्टी प्रार्थना गरिदिनु, सुरुमा चाहिँ दशांश भेटेर तपाईँलाई म छुट्याउँछु भनेर भनेको छु।
अनि त्यो भयो भने चाहिँ म नि तपाईँहरूले पनि प्रार्थना गरिदिनु है।
त्यो टेन्सन नलिनु। तपाईँको जीवन ठुलो काम गर्नुहुन्छ अब प्रभुले।
अनि त्यो एकदमै अहिले
लक्ष्य अहिले सिक्नु हो नि, लक्ष्यलाई निम्न नदिनुहोस्, त्यो प्रभुले काम गर्नुहुन्छ। यो पारा नमिल्दाखेरि यो लक्ष्यलाई पुरा नगर्नु, त्यही भएर यसरी सेवकहरू जोड्नुहुन्छ क्या प्रभुले, तपाईँहरूको लागि ठुलो काम हुन्छ।
अनि त्यो छ। अनि यो विशेष चाहिँ यो कामहरूको लागि नै प्रार्थना गरिदिनुहोस् न। यो काम भयो भने त म तपाईँहरू तिनजनालाई चाहिँ अगाडि नै त्यो ऊ चाहिँ छुट्याउने भन्ने मेरो मन छ के।
त्यो जरुरत पर्दैन, तर हेर्नु काम हुन्छ, राम्रो हुन्छ, प्रभुले काम गर्नुहुन्छ।
हो नि गुरुबा, होइन मलाई चाहिँ त्यस्तो लाग्छ फेरि। अनि एकदमै के
अब तपाईँको त्यो दुःखलाई प्रभुले हेर्नुभएको छ, कान्छीलाई मैले देखिसकेको छु, त्यो कुराहरूलाई प्रभुले गर्नुहुन्छ। प्रार्थना यहाँ त्यत्तिकै ल्याउनु भएन, राख्नु भएन, हामी प्रार्थना गर्छौँ। म जहाँ पनि हामी जोडियौँ नि त, अब झन् राम्रो गरी। पहिला त अब अनलाइनमा जोडिनु, अहिले नजिक भएर प्रभुले ठुलो काम गर्नुहुन्छ, चिन्ता नलिनु।
हो नि गुरुबा,
यो अवस्थामा
त्यस्तो त्यस्तो विषय छ। अनि अहिले एकदमै गाह्रो भइरहेछ हाम्रो लागि। अनि
हुँदैन हुँदैन, अब प्रभुले काम गर्नुहुन्छ, टेन्सन नलिनुहोस्।
त्यही त, अनि मार्ता आन्टीले भन्नुहुन्थ्यो अहिले चाहिँ अब तिमीहरूको काम हुन्छ है भनेर अगमबानी गएर भनिराख्नु जानुभएको छ। अनि पोहोर पनि मलाई चाहिँ फेरि मलाई चाहिँ प्रभुले विषय राखेर त्यो प्रार्थना गरेर त्यो उत्तर पायो भने चाहिँ एकदमै आफूले नभएर पनि रित्तिएर के दिनु मन लाग्ने के गुरुबा, पहिलेदेखि नै त्यस्तो फेरि मेरो।
होइन हुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ कि। मैले हिजो अस्ति देखेँ तपाईँको त्यो हेरेर तपाईँमा खै किन अर्कै खालको प्रेम बढाउनु भएको छ प्रभुले मलाई।
हो नि गुरुबा।
त्यो अब यो अवस्थामा आउनु अचम्म लागिरहेछ कि, अनि त्यही म फुल्नु नि भइरहेछ, तर प्रभुले यस्तो व्यवस्था यो परिस्थितिबाट केही कुराहरू निकाल्नुको लागि प्रभुले यो काम गरेको रहेछ कि।
हेलो, हो नि गुरुबा,
न हिजै हामी पनि जाने, अनि अझै यो अचम्म लागिरहेछ क्या, तपाईँले केही छैन तर तपाईँको हृदयमा कति प्रेम छ क्या प्रभु, त्यो चाहिँ मैले देखेको छु।
हो नि,
अनि यो काम गर्नकै लागि सेवकहरू र अगमवक्तालाई जोड्नुहुन्छ, किनकि तपाईँ त्यो ठाउँमा प्रार्थनाको द्वारा लिन जान सक्नु भएन नि, अनि सेवकको प्रार्थनाद्वारा त्यो ठाउँमा पुगेर उत्तर आउँछ कि, कुरो त्यस्तो हो कि।
हो नि गुरु। अनि त्यसको लागि एकदमै प्रार्थना गरिदिनुहोस्। अनि अब संसारमा छौँ, शरीरमा छौँ है, अनि।